मलाई चाहिँ यहाँ लोकेशले अन्डा फुटाउने तरिका बबाल सिकायो यार, यस्तो तरिकाले। ल देखाउ त अब तिमीले, उसले त सुरै।
ऱ्याफ्टिङ गर्दा गाइस जस्तो भयो लगभग हाम्रो लगभग आधा घन्टा 45 मिनटमा आधा भयो, अझै आधा बाँकी नै छ। अब पानी खाएर आउँछौँ। यहाँ यसरी बालुवाले छ्याप्ने काम पनि भइरहेछ।
दुईजना चाहिँ ऱ्याफ्टिङ गरेनन्, तर यिनीहरूले बवाल मिस गरे कि यस्तो मजा आयो भन्ने कुरा, अनएक्सपेक्टेड मजा आयो कि अनएक्सपेक्टेड मजा। सो गाइज नेक्स्ट डे होइन, नेक्स्ट डे बिहानको कति बज्यो भन्दाखेरि 8:30 भयो होइन। अब हिजोसम्म के भयो कस्तो भयो हल्का हल्का क्लिपहरू त हेर्नुभयो होला होइन, एकदम रमाइलो भयो, त्यस्तै भयो, रमाइलो भयो, मजा आयो होइन। अनि टेन्टभित्र बस्नुको मजा पनि छुट्टै रहेछ होइन। म चाहिँ बसेको थिइनँ, फर्स्ट टाइम बसेको, मजा आयो। हल्का हल्का पानी परेको थियो कि हिजो, अनि त्यो भएर चाहिँ शीतल शीतल मजा आयो होइन। अनि अहिले चाहिँ अब भर्खरै उठेछौँ हामी, अनि अब चाहिँ ब्रेकफास्टको बेला छ, अब खाजा खान जानुपर्छ। अनि त्यसपछि अब के हुन्छ कस्तो हुन्छ म देखाइहाल्ने छु होइन। भर्खरै उठेको, यता अनुप दाइ र लोकेश यता सुतेको थिए, तिनीहरू चाहिँ उठेर भर्खरै वासरुम गएछन् कि। अब म पनि भर्खरै मुख धोएर बसेको, अब उता खाजा खान जान्छु। म एकचोटि तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु है, यहाँबाट यहाँ ठ्याक्क चेन खुल्ला भएपछि कस्तो देखिन्छ भनेर म देखाउँछु। अनि अहिले चाहिँ उता बाहिरतिर हेर्नुपर्छ, अहिले त्रिशुली खोला हेर्नुपर्छ। अनि यतातिरको यहाँ गोर्खा बिचको भ्यूहरू कस्तो छ म देखाउँछु है तपाईँहरूलाई। यस्तो बबाल छ है यहाँ बाहिर, यस्तो छ, यता स्विमिङ पुल छ, हिजो स्विमिङ नै गरिहाल्यो हामीले। अनि यतातिरको भ्यू यस्तो बबाल छ कि। म बसेको चाहिँ यहाँ 4 नम्बरमा हो, उतैसम्म छ, 8 7 8 नम्बरसम्म छ, ए 9 नम्बर 9 10 नम्बरसम्म छ यता। अनि उता उता त अझै छ होला, थाहा छैन मलाई। क्या खाएर हेर भाइ अनुप दाइ कस्तो छ? मलाई चाहिँ यहाँ लोकेशले अन्डा फुटाउने तरिका बबाल सिकायो यार, यस्तो तरिकाले। ल देखाउ त अब तिमीले, उसले त सुरै प्याचापुचु पारेर यार, यही आमा ओए बिग्रेला।
बिग्रिन्न क्या।
ल अब उकार त ल।
अब कहाँ उकाएर देखाउँछु त नि, अब उकाइसकेपछि देखाउँछु क्या।
ल अन्डा फुटाउने नयाँ तरिका पनि सिक्न पाउनु भयो आज यो भिडियोमा।
अब चाहिँ आफै आउँछ क्या यो, हेर्नु न।
यो पनि राम्रो हो। मैले छोडाउँदा चाहिँ कस्तो भयो भने यस्तो भयो कि होइन। ल यसरी पनि छोडाउन सकिने रहेछ हामीले अन्डा। मलाई यो आइडिया चाहिँ थाहा थिएन यस्तै यो तरिकाको। सो अब चाहिँ हामी चाहिँ एकलट अब त्रिशुलीको तिरतिर जाँदैछौँ होइन। यो चाहिँ त्रिशुली यस्तो बवाल बगेछ नि। अनि यहाँ चाहिँ गेम खेल्नलाई यहाँ पुल छ, यता टेबल टेनिस छ, त्यता क्यारम छ, त्यहाँभन्दा उता स्विमिङ पुल छ, धेरै थोक छ।
त्यो स्ट्राइकर, त्यो सेतोवाला स्ट्राइकर हो क्या? ए त्यस्तरी होइन, अलिक टाढा राख न सेतोलाई। अलिक टाढा। अब हान, सिधा हान है, ट्याक्क हान त पछाडिबाट, बस ग ग ग। कहाँ यो यहीँ राख, यहाँबाट छिराउने हो। अब स्ट्राइकर यहीँ हुन्छ। निशान लगाऊ यसो। यहाँबाट यहाँसम्म हान, यता।
गाइस फाइनल्ली त्रिशुलीको किनारमा यहाँ चाहिँ डोजरहरूले काम गर्दैछन् होइन। यसरी त्यो झुलुङ्गे पुल हामी आएको हिजो त्यो ऊ त्यहाँबाट हो कि।
त्यो चाहिँ हाइवे होइन, पृथ्वी हाइवे। अनि त्यहाँबाट चाहिँ हामी पुल तरेर यसरी आएर अनि बिच, गोर्खा बिच भनेको चाहिँ यो वाला हो यहाँ। र हामी चाहिँ यहाँ डिलमा जान्छौँ। एकलट तपाईँहरूलाई यस्तो बवाल भ्यू देखाउँछु म, मजा छ यार, बवाल रहेछ यहाँनिर चाहिँ। क्या खतरा छ यार पानीको भाग। ऱ्याफ्टिङ चाहिँ कहाँबाट हुनु रहेछ? ओ गड, यहाँभन्दा अगाडि नै जानेका। सो हामी चाहिँ अब एक लट ऱ्याफ्टिङ गरौँ भनेर चाहिँ हामी जाँदैछौँ होइन। यहाँबाट चाहिँ अब लाइफ ज्याकेट र त्यो चलाउने बहना लिएर जान्छौँ। अनि यहाँबाट चाहिँ ऊ वहाँ गएर बसमा जानुपर्छ अरे, अनि हामी बसमा जान्छौँ। अनि त्यहाँबाट चाहिँ यहाँ ऱ्याफ्टिङ गर्दै यहाँनिर आउँछौँ। त्यो हेरौँला होइन के हुन्छ कस्तो हुन्छ। आज फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु होइन, गर्न मन लाएर। अब त्यसको लागि चाहिँ भिडियो हेर्नु होला कस्तो हुन्छ है।
माथिको त खोल्नु न।
कस्तो लागिरहेको त दाइ?
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ।
रमाइलो।
एक्स्ट्रा छैन।
कस्तो लागिरहेको दाइ?
ए एकदम रमाइलो। होइन यो त किन भिजाउने त?
बाबु कस्तो लाग्यो, कस्तो मजा आयो?
मजा आइरहेछ।
हामी चाहिँ अब यहाँबाट बसमा गएर डिसी कस्तो लागिरह?
डिसीलाई सोधौँ न कस्तो लाग्यो।
कैसा लग रहा है सर? बहुत बढ़िया लग रहा है ना? चलो चलो, अब हामी चाहिँ यहाँबाट यो झुलुङ्गे पुल तरेर अनि त्यहाँबाट चाहिँ बसमा जान्छौँ। वेदर चाहिँ यस्तो क्लियर छ बवाल। सो हामी जाने ऱ्याफ्टिङहरू चाहिँ यही हुन् होइन, चढ्ने बोट भनौँ न अब यो तिनवटा। अब हामी चाहिँ यहाँबाट यसरी तल गएर कुरिन्टारसम्म जान्छौँ, लगभग 1-1.5 घन्टाको हुन्छ अरे। हेरौँ होइन, अब भिडियो खिच्न त मिल्छ क्या त, मिलेसम्म म खिच्छु, कस्तो हुन्छ होइन फर्स्ट एक्सपिरियन्स हेर्नुपर्छ। मौसम चाहिँ यस्तो बवाल क्लियर छ। हाम्रो सबैजना गाइजहरू यताबाट आउँदै हुनुहुन्छ यताबाट।
यहाँ अब हाम्रो यो रिभरको नाम चाहिँ त्रिशुली भइहाल्यो। अनि हामी चाहिँ सबैभन्दा पहिला चाहिँ अब तपाईँहरूको यो बोट हुन्छ, यो हाम्रो यो बोटमा चाहिँ कसरी बस्ने भन्ने हुन्छ है त। यसको चारवटा भाग हुन्छ, अगाडि पछाडि अब दाहिने देब्रे भन्ने हुन्छ। गाइड चाहिँ कहिले पनि पछाडि बस्छ अनि कन्ट्रोल गर्छ त्यसलाई। तपाईँले सबैजनाले यो प्याडल दिनुभएको छ, यो प्याडलले चाहिँ तपाईँहरूले चलाउनुपर्छ क्या, यो प्याडलले चाहिँ तपाईँलाई रमाइलो दिने हो है। तपाईँले बोटलाई यो प्याडललाई राम्रोसँग चलाएर ठाउँमा लग्यो भने चाहिँ रमाइलो हुन्छ क्या। जस्तै पानी यहाँ छ, अब पानी पनि जानु पऱ्यो, तपाईँले चलायो भने चाहिँ अनुसारले मिलाएर गर्नुपर्छ क्या। तपाईँहरूलाई चाहिँ अगाडिको दुईजनालाई चाहिँ पछाडिकोले फलो गर्छ क्या है त। यो चाहिँ हाम्रो अगाडि हो है त। अगाडि बस्दा चाहिँ यो बिचमा नबस्ने, यो चाहिँ यो भित्रको ट्युब हो। यहाँ बस्यो भने चाहिँ तपाईँको ब्यालेन्स मिल्दैन, अनि तपाईँले प्याडल पनि गर्नलाई सहिलो हुँदैन क्या है त। अनि फेरि साइडमा भनेर बाहिर पनि नजाने खसिन्छ, म एकदम यहीँ दाइले खस्न सकिन्छ। ठ्याक्कै यो चाहिँ यो एउटा एक्स्ट्रा मेटल छ योमा, यो माथि ठ्याक्कै यहाँनिर बस्ने है त। यहाँ बस्ने देब्रेपट्टि को बस्नुहुन्छ उसको दाहिने खुट्टा चाहिँ यो ट्युबको मुनिपट्टि जानु पऱ्यो है त। अनि अर्को चाहिँ अर्को खुट्टालाई चाहिँ सपोर्ट मात्रै गर्नु पऱ्यो, अर्को चाहिँ लक गर्ने ठाउँ हुँदैन है अगाडिको, यति हुन्छ कि फरक चाहिँ। अनि अब दाहिनेपट्टि बस्ने चाहिँ देब्रेको तल पछाडि राख्ने है त। अनि ताली हान्यो भने चाहिँ त्यसलाई छेडेपछि बल्ल पानी आएर रमाइलो हुने हो नि त। त्योमा चाहिँ तपाईँले अलिक पावर ताली गरिदिनु भयो भने चाहिँ बोट अलिक स्पिड जान्छ अनि अलिकति रमाइलो हुन्छ क्या। त्यो बेला चाहिँ गाइडले चाहिँ मोर पावर भन्छ, हार्डर हार्डर भन्यो भने चाहिँ अलि मजाले तानिनु है त सकेसम्म।
ऱ्याफ्टिङ गर्दा गाइस। खोइ हाम्रो अरू चाहिँ उता छुट्टै मजा यसरी हो। कस्तो भयो दाइ, कस्तो भयो?
ए एकदम रमाइलो हो।
कस्तो भइरहेछ दाइ?
दामी भइरहेछ केटा हौ।
निशान दाइ कस्तो भइरह, कस्तो भइरह त बोल्नु न यार।
बोल्न सक्ने स्थिति छैन।
सही मजा आउनु रहेछ सही। कस्तो भयो दिदी?
एकदम रमाइलो भयो नि फर्स्ट एक्सपिरियन्स त।
है मैले चाहिँ यस्तो बवाल होला भनेर सोचिदिनँ कि यार, फर्स्ट टाइम यस्तो बवाल के, छुट्टै मजा आउनु रहेछ, छुट्टै के बवाल। एकछिन रेस्ट भइरहेछ, हामी त्यहाँ गएर पानी खाएर आउँछौँ। लास्टै तिर्खा पनि लाग्यो। अनि त्यसपछि फेरि यता तल जानुपर्छ। आधा जस्तो भयो लगभग हाम्रो, लगभग आधा घन्टा 45 मिनटमा आधा भयो, अझै आधा बाँकी नै छ। अब पानी खाएर आउँछौँ। यहाँ यसरी बालुवाले छ्याप्ने काम पनि भइरहेछ। अनि त्यसपछि हामी जान्छौँ फेरि। नितेश सर कैसा लग रहा है आपको?
बहुत बहुत बढ़िया लग रहा है मुझे यहाँ पर,
मेरे को भी बहुत बढ़िया लग रहा है।
बहुत अच्छा लग रहा है,
आपको कैसा लग रहा है? कुछ बोल देंगे मेरे ब्लॉग पर?
बहुत अच्छा लग रहा है।
कुछ बोल दो यार।
लाइक करो भाई, सब्सक्राइब करो, फॉलो करो, फॉलो करो, लाइक भाई को।
हाँ
और नेपाल जरूर आना एक बार,
हाँ, नेपाल जरूर आना। आपने ये वीडियो आपका साथी को दिखाना, ठीक है?
पक्का भेज देना।
हाँ भेज देना। आपको Ashok Kandel YouTube channel subscribe करना है और आपको साथी को भी कराना है, ठीक है?
लाइक करना, बिल्कुल बिल्कुल सब्सक्राइब करके नोटिफिकेशन नहीं
आप कुछ बोल देंगे? क्यों? आप एक बार इको इको कर देंगे क्या?
नहीं आता है।
आता है ना आपको तो।
इकु इकु
हाँ, हो है ना। सो हाम्रो चाहिँ अब ऱ्याफ्टिङ सकिसक्यो होइन। कस्तो भयो डिसी ऱ्याफ्टिङ?
रमाइलो भयो यार, मजा आयो यार, बवाल।
बवाल। मेरो पनि फर्स्ट एक्सपिरियन्स चाहिँ बवाल। अब चाहिँ हामी ठ्याक्क मनोकामनाको उता केबल कार पनि देख्न सकिन्छ। हामी त्यहाँनिर आएर झरौँ। अब यहाँबाट चाहिँ फेरि अहिलेको रिसोर्टसम्म हामी चाहिँ अब बसमा जानुपर्ने हुन्छ। अब हामी जान्छौँ। सो हामी चाहिँ अहिले ठ्याक्क मनोकामनाको एक केबल कार चढ्ने ठाउँमा आइपुग्यौँ होइन, तलबाट ऱ्याफ्टिङ गरेर। अब हाम्रो चाहिँ बस यहाँ आउँदैछ अनि त्यसपछि चाहिँ हामी यहाँबाट जान्छौँ। यस्तो घाम चर्को लाग्छ नि, यहाँ पनि हल्का थोरै भिडभाडहरू छ। कस्तो भयो दिदी ऱ्याफ्टिङ?
एकदम रमाइलो मलाई त फर्स्ट एक्सपिरियन्स थियो मेरो एकदम मजा आयो।
मलाई पनि सोचेको भन्दा चाहिँ बवाल रमाइलो लाग्यो। कस्तो भयो ऱ्याफ्टिङ? कस्तो भयो ऱ्याफ्टिङ?
रमाइलो।
कस्तो भयो ऱ्याफ्टिङ?
Easy, very easy.
Rafting कैसा हुआ आपको?
बहुत बढ़िया। सच बताऊं ना मैं, गाड़ी में लगे तो
बहुत बढ़िया। हाँ। कांचा हम कुछ कंस्ट्रक्शन पे जा रहे हैं क्या इलाके?
कंस्ट्रक्शन का तुमको कॉर्पोरेट मजदूर बना दिया।
कंस्ट्रक्शन वाला आता है ना। सो हामी चाहिँ अब चाहिँ ऱ्याफ्टिङ गरेर आएर चाहिँ अब खाना खान लागेको छौँ होइन। यो दुईजना चाहिँ ऱ्याफ्टिङ गरेनन्, तर यिनीहरूले बवाल मिस गरे कि यस्तो मजा आयो भन्ने कुरा, अनएक्सपेक्टेड मजा आयो कि अनएक्सपेक्टेड मजा। त्यो होइन, एकदमै रमाइलो हुँदो चाहिँ एकदमै। सुरुमा चाहिँ मलाई नगइन्जेल चाहिँ कस्तो डर लागिरहेको थियो होइन, तर गइसकेपछि चाहिँ छुट्टै बवाल मजा आउँदो रहेछ। सुरुमा चाहिँ एकचोटि डर लाग्यो, त्यसपछि चाहिँ यस्तो मजा आयो नि। लगभग हामी 1.5-2 घन्टा जस्तो गऱ्यौँ होइन, बवाल के बवाल मजा आयो यार। तपाईँहरू पनि कुनै टाइममा यसरी नै ग्रुपमा मिल्यो भने चाहिँ एकचोटि गर्नु भन्छु है मैले चाहिँ। त्यही हो। खाना खाँदैछौँ, लास्ट भोक लाग्यो, त्यसो भएर बवाल पारामा डेन्जर धेरै खाँदैछु मैले। अनि खाना खाएर अनि अब निस्किनुपर्छ, काठमाडौँ जानुपर्छ। अनि के हुन्छ कस्तो हुन्छ त्यसको लागि चाहिँ भ्लग हेर्नुपर्छ। सो हामी चाहिँ अब गोर्खा बिचबाट बिदाई गरेर फर्किँदैछौँ। हाम्रो बस चाहिँ उहाँ कुरिरहेको छ हामीलाई। यो चाहिँ त्रिशुलीको खोलो। त्रिशुलीमा ऱ्याफ्टिङ गर्नु चाहिँ बबालै मजा आयो होइन, बबालै मजा आयो कि बबालै।
सर हामी कहाँ परे?
नौबिसे कट्यो भन्छ, कहाँ पुग्यो अब यो कहाँ बिचमा खा के अरे चिया खान रोकेको।
अनुप दाइ कस्तो भयो?
कस्तो भयो भने टाउको दुख्यो, खुट्टा दुख्यो, हात दुख्यो।
सो गाइज मेरो चाहिँ घाँटी चाहिँ एकदम बवालै पारामा सुक्यो होइन। त्यो ऱ्याफ्टिङ गर्दा एकदम कुर्लियो, त्यो टाइममा पनि कुर्लियो, हिजो पनि अब हल्का बेलुका अलिअलि कुर्लिएको भएर चाहिँ घाँटी चाहिँ अर्कै साउन्ड आएछ होला, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यता पछाडि चाहिँ हाम्रो सबैजना हुनुहुन्छ होइन। यहाँ चाहिँ हामी एकछिन चिया खान बसेको, अब हामी चाहिँ चिया खाएर एकछिनमा निस्किने हो। अब अँध्यारो पनि भइसक्यो, त्यो भएर चाहिँ अब भ्लगलाई चाहिँ यहीँ इन पनि गरिदिउँला गरौँ होइन। तपाईँहरू पनि अब जाँदै हुनुहुन्छ भने एकचोटि त्रिशुलिया गएर ऱ्याफ्टिङ गर्नु भन्न चाहन्छु। मैले चाहिँ एउटा चाहिँ के बवाल भेट लाग्यो भने चाहिँ त्यही ऱ्याफ्टिङै बवाल लागेको मलाई चाहिँ, एकदम बवालै मजा आएको, बवालै जाँच मैले त्यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ के। अनि ऱ्याफ्टिङ गरेको चाहिँ पैसा चाहिँ कति लाउँदो रहेछ भने एकजनाको पर पर्सन 1200 लाउँदो रहेछ कि। तपाईँहरू जति धेरैजना मान्छे हुनुभयो त्यति कम लाउँदो रहेछ। त्यो भएर चाहिँ तपाईँहरू पनि जानुभयो भने एकचोटि अनुभव लिनु होइन। सुरुमा त हल्का डर लाउँछ, तर गर्दै गएपछि यस्तो रमाइलो हुन्छ नि, बवाल मजा आउँछ के। त्यो भएर चाहिँ अब ठिकै त्यही हो, अब सबैजना आफ्नो आफ्नो पारामा हुनुहुन्छ। त्यो भएर चाहिँ मैले अहिले सबैजनालाई बोलाउन चाहिनँ, सबैजनाको एकदम मजा आयो होला। अब त्यही हो, अब यो भ्लगलाई चाहिँ यहीँ गरौँ, अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys.